नेपालमा राज संस्था फर्किँदा पनि वामदेव गौतमलाई आपत्ति छैन।
हामी जस्ता छैन। त्यो फर्कँदा पनि के आपत्ति आयो त? फर्क त ज्ञानेन्द्र शाहलाई मैले ल्याएको हो र। वीरेन्द्रको वंश चाहिँ विनाश भएपछि ज्ञानेन्द्र चाहिँ राजा भएको होइन। उहाँ चाहिँ संवैधानिक राजतन्त्र हुनु राजा बन्नुभयो। माधव नेपालले गएर दाम चढाएर चाहिँ सलाम गर्नुभयो र हामी सबैले समर्थन गऱ्यौँ। त्यसरी चाहिँ उहाँ राजा बन्नुभएको थियो। अनि त्यसपछि निरङ्कुश बनेर उहाँ जब चाहिँ आफ्नो हातमा राज्य लिएर म चलाउँछु भनेर भन्नुभयो र सबैले भन्छन् गएकाहरू मन्त्रीहरू धेरैभन्दा धेरै मन्त्रीहरूले उहाँले त्यो मन्त्रालय सञ्चालन मन्त्रीहरूसित कसरी व्यवहार गर्ने भन्ने पनि भएन भनेर भन्ने चाहिँ कुरा गर्छन्। त्यस भएर
तपाईँ यसो भन्नुहुन्छ, तर माधव कुमार नेपालले मैले दाम चढाएकै छैन भनेर अस्वीकार गर्नुहुन्छ। पार्टीभित्र फेरि भुइँचालो आउला नि।
दाम त चढाउनै भएको हो, तर उहाँले बिर्सनु भयो होला, बिर्सन सकिन्छ।